जनगुनासोको प्रधानमन्त्री माताहतबाटै प्रत्यक्ष सम्बोधनका लागि स्थापित हेलो सरकारले दिएका निर्देशन कार्यान्वयन नहुने गरेको पाइएको छ। हेलो सरकारमा गुनासा टिपोटको लागि Facebook, Twitter, toll free number, fax number, email लगायतका माध्यम प्रयोग हुने गरेको छ। यी माध्यमबाट टिपाइएका गुनासा हालसम्म 54,000 भन्दा माथि पुगेको छ। तर गुनासो र उजुरीको अनुपातमा कार्यान्वयन भने निकै कम हुने गरेको छ। टिपाइएका गुनासा मध्ये 20% मात्रै कार्यान्वयन हुने गरेको पाइएको हो।
2068 देखि अहिलेसम्म आजको मितिसम्म 54,000 भन्दा प्लस छन् गुनासाहरू। त्यो गुनासाहरूमा धेरै जसो गृह मन्त्रालयसित सम्बन्धित होइन, सबै गुनासा चाहिँ सम्बोधन हुँदैनन्। हामीलाई 100वटा गुनासा आयो भने पूर्ण कार्यान्वयन, पूर्ण सन्तुष्टिको अवस्था चाहिँ 20%को हाराहारीमा मात्रै हुन्छ। तर हामीले चाहिँ पठाउने सबै गुनासाहरू सम्बन्धित निकायमा पठाएका हुन्छौँ। सम्बन्धित निकाय पनि अब त्यहाँको पनि आफ्ना बाध्यताहरू हुन्छन् होइन, अथवा प्रोसेस हुन्छ, त्यो लामो प्रक्रियाहरू सामना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गुनासो सम्बोधन हुन टाइम लाग्छ।
हेलो सरकारमा पछिल्लो समय सबैभन्दा बढी फेसबुक र ट्विटरबाट गुनासोहरू आउँछन्। हरेक दिन 100वटा भन्दा बढी गुनासो सम्बन्धित निकायलाई पत्रचार गर्छ हेलो सरकारले। सम्बन्धित निकायले सरोकारवाला निकाय भन्दै तेस्रो निकायलाई चलानी काट्छ। प्रक्रिया लामो हुँदा त्यो गुनासो कहाँ थन्किन्छ पत्तो हुन्न। अहिलेसम्म सबैभन्दा धेरै गुनासा गृह मन्त्रालयसँग सम्बन्धित टिपाइएका छन्। सम्बन्धित निकायबाट कार्यान्वयन नभए पनि प्राय सबै गुनासाका लागि पत्रचार गरिने गरेको हेलो सरकारले जनाएको छ।
र यी गुनासोहरूलाई हामीले इमेलमा आएको गुनासोलाई हामीले तत्कालै सम्बन्धित निकायमा गुनासो समाधान गर्नको लागि इमेल पठाउने गर्छौँ र त्यसको एउटा कपी सम्बन्धित प्रेषकलाई पनि तपाईँको चलानी नम्बर यति हो, तपाईँले यहाँबाट यी व्यक्तिहरूलाई सम्पर्क गरेर त्यो गुनासोको स्थिति थाहा पाउन सक्नुहुन्छ भनेर हामीले चलानी नम्बर र त्यहाँ सम्पर्क गर्न सक्ने कर्मचारीहरूको नामावली पठाउने गर्छौँ।
गुनासोकर्ताहरू आफूले टिपाएका गुनासो कार्यान्वयन भए नभएको बारे जानकारी लिन्छन् र हेलो सरकारले पनि जानकारी दिने गरेको छ। उसो त हेलो सरकार कार्यान्वयन गर्ने नभई गुनासो सुन्ने निकाय मात्रै हो। हेलो सरकारले मन्त्रालय, मन्त्रालयबाट विभाग र विभागबाट कार्यालयमा गुनासो पुर्याउने भएकाले प्रक्रिया झन्झटिलो छ। प्रक्रिया झन्झटिलो र प्रधानमन्त्री माताहतको निकायले दिएका निर्देशन माताहतका कार्यालयले कार्यान्वयन गर्दैनन् भने सुशासनको प्रत्याभूति कसरी गर्न सकिएला र? हेलो सरकारले विश्वास गुमाउँदै गएको त छैन? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथमा अप्सरा ओली, काठमाडौँ।